रातभरि म सुत्न सक्दिनँ भगवानले भन्दै हुनुहुन्छ। निन्द्रा सबै हराइसकेको छ। हे ब्राह्मणदेव, पिर गर्नु पर्दैन, म आउँछु, जानुहोस्। आज ब्राह्मणदेवलाई पठाउनु भएको छ। ब्राह्मणदेव हाँस्दै हाँस्दै जानुभयो। अरे भगवान के हो यस्तो अनौठो छ भगवानको प्रेम लीला। जानुभयो, गएर माता रुक्मिणीलाई गएर भन्नुहुन्छ, हे आमा, हजुर किन चिन्ता गर्नुभएको? हजुरलाई भन्दा बढी चिन्ता त भगवानलाई लागेको रहेछ। हजुर त कमसेकम स्मरण मात्रै गरेर बस्नुहुन्छ, तर भगवान त हजुरको विरहमा यति धेरै गुणगान सुन्नुभएको रहेछ कि रातभरि रातभरि सुत्न सक्नुहुन्न रे भगवान त। रातभरि कति रात भइसक्यो निन्द्रै लागेको छैन रे भगवानलाई। त भगवान आउनेवाला हुनुहुन्छ। माता आज रुक्मिणी यति धेरै प्रसन्न हुनुभएको छ। अब ब्राह्मणलाई के दिने? हात जोड्नुहुन्छ, हे ब्राह्मणदेव, मैले ऋण त तिर्न सक्दिनँ। आज हात जोडेर नमन गर्नुहुन्छ। समय बित्दै जान्छ। हे राजन, आज शिशुपाल जरासन्धादि नाम गरेका असुरहरूका साथमा बेहुलो बनेर धुमधामका साथमा बाजा गाजा बजाउँदै बजाउँदै आएको छ। तर हेर्नुहोस् त, भगवान कृष्ण कन्हैया रथमा आरूढ भएर आज सरासर त्यो राज्यमा प्रविष्ट हुनुभयो, विदर्भ देशमा प्रवेश गर्नुभयो भगवान। यता बलरामजीले थाहा पाउनुभयो। बलरामजीले सोध्नुहुन्छ, कृष्ण कहाँ गए? कृष्ण त विदर्भ देशतिर लाग्नु भएको छ। एउटा ब्राह्मणले एउटा पत्र पनि लिएर आएको थियो। बलरामजीले थाहा पाइहाल्नुभयो कृष्णले आज रुक्मिणीको बिहा हुनेवाला छ, केही न केही हुनेवाला छ। सारा सेनाहरूलाई साथमा लिएर बलरामजी पनि आज विदर्भ देशतिर लाग्नु भएको छ। उता भगवान कृष्णजी आउनुभयो। हे राजन, सरासर आउनुहुन्छ। आएर जहाँ कुलदेवको मन्दिर छ, माता रुक्मिणी आएर पूजा गर्न लाग्नु भएको छ। तर शिशुपालले पनि सुनेछ कि भगवान कृष्ण पनि आउनुभयो रे भागवत भगवानको। अब विचार गर्छ, अरे मेरो बिहे हुनेवाला छ, त्यो किन आयो कृष्ण? केही न केही गर्नेवाला छ। त आज शिशुपालले सारा सेनाहरूलाई भन्छ, त्यो रुक्मिणी जहाँ जहाँ जान्छन् तिमीहरूले त्यहीँ त्यहीँ गएर के गर्नु? रुक्मिणीको रक्षा गर्नु, किनकि कृष्ण आउनेवाला छ, केही न केही नगरी त जानेवाला छैनन्। आज हेर्नुहोस्, म त एक्लै हुन्छु, कुलदेवको मन्दिरमा आउनुहोस् भनेर माताले प्रेम पत्रमा लेख्नु भएको थियो। तर कुलदेवको मन्दिरमा आउँदाखेरि त हजारौँ हजार सेनाहरू छन्, वरिपरि बसेका छन्। माता भित्र पूजा गर्दै हुनुहुन्छ माता रुक्मिणी महारानी। भगवानले विचार गर्नुभयो, सरासर जानुहुन्छ। त्यो सेनाहरूले देखेका छन्, अरे भगवानको त्यो सुन्दरतालाई देखेका छन्। मन्द मन्द मुस्कुराइरहनु भएको छ, रथमा आरोहण हुनुभएको छ भगवान। अरे ती सेनाहरूले त त्यो भगवानको मुहारलाई देखेर त्यो शिशुपालका सेनाहरूले वर्णन गर्न लागेका छन्, अरे कति सुन्दर, आजसम्म हामीले यति सुन्दर पुरुषलाई आजसम्म हामीले देखेका थिएनौँ। ती सारा सेनाहरूले वर्णन गर्छन्, भगवानको वर्णन गर्दैछन्। माता रुक्मिणीले यसो बाहिर हेर्नुहुन्छ, भगवान आउनुभयो, भगवानलाई चिनिहाल्नुभयो। आज भगवानले हेर्नुहोस् माता रुक्मिणीलाई साथमा लिएर जान लाग्नु भएको छ। तर ती सेनाहरूले भन्दैछन्, अरे विलोक्य वीरा मुमुहो समागता यशस्विनस्ततं कृतरे श्रयार्दिता। ती सारा सेनाहरूको पनि हृदयमा भगवान विराजमान हुनुभयो। सबैको हृदयलाई कोमलताले भगवानले चोरिदिनु भयो। महाराज, माता रुक्मिणीको रक्षा गर्न भनेर आएका, तर के भन्दैछन् ती सेनाहरूले वर्णन गर्दैछन्, अरे कति सुन्दर जोडी, भगवानले हात समाइरहनु भएको छ, अरे कस्तो राम्रो देखिएको। ती एउटाले भन्छ, अर्कोले सुनिरहेका छन्, सारा सेनाहरू हेरिरहेका छन्। अहो धिगस्मात्यसात धन्वनाम गोपैरितम केसरिणाम मृगैरिव। भगवानले आज माता रुक्मिणीलाई लिएर जान लाग्नुभयो, तर वर्णन गर्दैछन्। तर आज एउटालाई याद आएछ, अरे हामी यहाँ के गर्न आएका थियौँ? अर्कोले भन्छ, हामी त रुक्मिणीको रक्षा गर्न आएका थियौँ। अनि रुक्मिणी चाहिँ खोइ त? रुक्मिणी त आएर अहिलेको राम्रो सुन्दर मान्छे भनेर हामीले जसलाई वर्णन गर्दै थियौँ उसले समातेर लिएर गयो। अरे हामी त्यसैको रक्षा गर्न भनेर आएको। अब पछाडि पछाडि लखेट्दैछन्। बलरामजी पनि आउनुहुन्छ भागवत भगवानको। भगवानले भन्नुहुन्छ, हे कृष्ण, हजुर द्वारकामा जानुहोस्, बाबु तिमी द्वारकामा जाऊ, म यी सारा सेनाहरूलाई मारेर आउँछु। आज बलरामजी आउनु भएको छ, बलरामजीका साथमा सारा युद्ध समाप्त शुभारम्भ हुन लागेको छ। हे राजन, उता शिशुपाल सजी सजावका साथमा पालकीमा बसेर डोलीमा बसेर आएको छ बेहुलो बनेर। जरासन्ध आदि राक्षसहरू आएका छन्, तर बेहुलो बनेर त आइपुगेको, तर ससुरालीमा हुनेवाली ससुरालीमा पुग्दा नपुग्दैखेरि पहिल्यै बुढी त बुढी हुनेवाली बुढी भन्नुपर्छ अब होइन, पहिल्यै अर्कैले लगिसक्नुभयो, भगवानले आएर लिएर गइसक्नुभयो। शिशुपालले विचार गर्छ, अरे म त अब मर्छु। शिशुपाल मर्नलाई तयार भएको छ। त जरासन्धले सम्झाउँछ, के भनेर सम्झाउँदैछ, अरे किन डराउँछौ, किन रुन्छौ, रुनु पर्दैन, एकचोटि त हो विवाह नभएको, तर हेर म त एकचोटि हो र एकचोटि आएँ, फेरि हारेँ, फेरि गएँ, फेरि सेना लिएर आउँछु, फेरि हार्छु, फेरि जान्छु, फेरि सेना लिएर आउँछु, एकचोटि दुईचोटि तिनचोटि गर्दै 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 17 चोटिसम्म पनि मैले हार मानिनँ। 18 चोटिको लागि पालीमा त मैले कृष्णलाई नै हराएर द्वारकापुरीमा पठाएँ। आज शिशुपालले विचार गर्छ, मभन्दा लाज पचाएका मान्छे पनि मेरै छेउमा छन् भनेदेखि मलाई के को लाज, एकचोटि त हो मेरो बिहे नभएको, अर्कोचोटि त केटी पाइहाल्छु। आज शिशुपाललाई पनि सम्झाउन थालेको छ महाराज। जरासन्ध आदि राक्षसहरूलाई आफूभन्दा पनि गए गुज्रेको देखेपछि यहाँ अलिकति मन बुझ्छ अरे है, आज मन बुझाएर गएको छ महाराज। शिशुपालले विचार गर्छ, अरे मभन्दा पनि लाज बचाएका रहेछन् भनेदेखि मेरो त के लाज, आज जुन डोलीमा बेहुली लिन भनेर आएको थियो त्यही डोलीमा आफै बसेर गएको छ हे राजन। तर अब विचार गर्छन्, रुक्मीले विचार गर्छ, देशो दाईले विचार गर्छ, हे शिशुपाल, मैले कृष्णसँग युद्ध गरेर मेरो बहिनीलाई फर्काएर लिएर आउन सकिनँ भने कुण्डीनं न प्रवेक्ष्यामि सत्यमेतत् ब्रवीमि वः, म कुण्डिन देशमा प्रवेश गर्दिन भनेर आज रुक्मी त्यहाँबाट निस्किएर गयो। त भगवानसँग युद्ध हुन लागेको छ। युद्ध हुँदै हुँदै गयो, भगवानले मार्नका लागि तयार हुनुभएको, तर माता रुक्मिणीले आएर हात जोड्नुहुन्छ, हे भगवान हजुरले कसरी मार्न सक्नुहुन्छ, किनभने बहिनीको विवाह हुँदैछ, दाईलाई मारेर बहिनीको विवाह गर्नु पर्यो भने त्यो कस्तो हुन्छ, भोलि समाजले के भन्छ, जस्तो सुकै अपराधी भए पनि मेरो दाजुलाई नमार्नुहोस्। अब आज माताले बिन्ती गर्नुहुन्छ, यसरी भगवानले छोडिदिनुहुन्छ। अब रुक्मिणीले त अघि नै वचन दिइसकेको छ, म राज्यमा फर्केर आउँदिनँ, त्यहाँबाट अन्यत्रै जान लाग्दछ। हे राजन, समय बित्दै जान्छ। भगवानले यसरी पहिलो विवाह राक्षसेन विधानेन उपयेम इति श्रुतम्। भगवानले यसरी राक्षस विधिले हेर्नुहोस्, एउटा बेहुलो बनेर आएको छ, बेहुली अर्कैले लिएर गएको छ। यसरी राक्षस विधि भनिन्छ यसलाई, प्रेम विवाह, त्यो पनि भगाएर भगवानले सबैभन्दा पहिलो विवाह माता रुक्मिणीका साथमा गर्नुभयो। माता रुक्मिणी स्वयं लक्ष्मीको अवतार हुनुहुन्छ। अब यहाँ सन्तहरूले अर्थ गर्नुभएको छ, जहिले पनि लक्ष्मीको अधिकार, लक्ष्मी प्राप्त गर्ने अधिकार कसलाई छ? भगवान नारायणलाई मात्रै छ। लक्ष्मीका पति भनेको भगवान नारायण हुनुहुन्छ है। त्यही भएर आज पनि हाम्रो के हो, लक्ष्मी पूजा होइन विशेष है। हामीले पनि लक्ष्मी प्राप्त होस् भनेर लक्ष्मीको चाहिँ पूजा गर्छौँ, तर लक्ष्मीका पनि पति भनेको भगवान नारायण हुनुहुन्छ। नारायण भगवानलाई चाहिँ हामीले बिर्सिन्छौँ है। घरमा हामीले के गरेका छौँ, लक्ष्मीको फोटो राखेका छौँ, तर भगवान नारायण चाहिँ कहाँ हुनुहुन्छ थाहा छैन। हामीले कसको घरमा शालग्राम राखेका छौँ। घरमा शालग्राम अनिवार्य हुनुपर्छ। घरमा बिहान उठ्ने बित्तिकै माताजीहरूले होइन पिताजीहरूले शालग्रामको पूजा गर्ने। बिहान उठेर पिताजीहरूले शालग्रामको पूजा गर्नुपर्छ, माताजीहरूले लक्ष्मीको पूजा गर्नुपर्छ। अनि घरमा धन सम्पत्ति वैभव सधैँ टिकेर बस्छ। जतिसुकै धन सम्पत्ति कमाए पनि घरमा स्थिर छैन, सहज छैन भनेदेखि शालग्राम भगवानको र माता लक्ष्मीको पूजा गर्नुपर्छ। लक्ष्मी सदैव घरमा स्थिर भएर बस्नुहुन्छ है। जहिले पनि लक्ष्मीलाई प्राप्त गर्ने भनेको लक्ष्मीका अधिपति, लक्ष्मीको मालिक भनेको को हुनुहुन्छ? भगवान नारायण हुनुहुन्छ। त्यही भएर आज भगवान नारायणले माता रुक्मिणीलाई विवाह गर्नुभएको छ धुमधामका साथमा। आज द्वारकापुरी सारा भगवानको त्यो विजय महोत्सव मनाउन लागेको छ धुमधामका साथमा। भगवानको विवाह महामहोत्सव मनाउन लागेको छ भागवत भगवानको। यसरी भगवानको हे राजन, पहिलो विवाह राक्षस विधिले सुसम्पन्न भयो। समय बित्दै गयो। भगवानले पहिले वर्णन गर्नुभएको छ, जहाँनिर कामदेवलाई परास्त गर्नुभएको छ रासमञ्चा त्यही जहाँनिर।